अस्थायी साधन प्रयोग गरेर मात्रै हजुरसँग यौन सम्पर्क गरेका थिएँ। अनि चाहिँ त्यहाँ पेटमा बच्चा चाहिँ मेरो कसरी भयो भन्नु त ल,
तपाईँले एक दिन प्रयोग गरेर हुन्छ? तपाईँ कति दिनसम्म सुत्नु भएको छ मसँग भनेको थाहा छ तपाईँलाई कुरा?
तपाईँलाई थाहा छ?
कति दिनसम्म तपाईँ सुत्नु भएको छ मसँग थाहा छ?
मलाई थाहा छ।
थाहा छ। ल प्रमाण ल्याउनु, म कोसँग सुतेको छु कोसँग बसेको छु पहिला प्रमाण ल्याउनु, यहाँ मलाई देखाउनु, बुझ्नुभयो?
मैले जति सुन्नु सुन्नु न सुन्नु भाउजू, मैले तपाईँसँग जति सुतेँ त्यति समयसम्म मैले तपाईँसँग चाहिँ त्यो अस्थायी साधन प्रयोग गरेर मात्रै सुतेको छु।
धरी मुसा कराएको छ भन्ने अनि खुरुरु कुदेर आएर मलाई अँगालो मारेर सुत्ने, तपाईँले के जस्तो चाहिँ सोच्नुभयो? तपाईँले के जस्तो चाहिँ सोच्नुभयो?
हात नहाल्नु है भाउजू, मैले भनिदिएको छु हात नहाल्नु।
पहिला भन्नुहोस्, पहिला भन्नुहोस्, भन्नु पहिला भन्नु मान्छे को छ मलाई जसरी पनि तपाईँले स्वीकार्नुपर्छ।
हात नहाल्नु, भन्नु त भन्नु,
अब दाइलाई के भन्नुपर्छ कसो गर्नुपर्छ तपाईँको कुरा हो।
मैले किन स्वीकार्ने? पहिला प्रमाण चाहियो नि त मलाई, मेरो बच्चा भन्ने कुरा प्रमाण चाहिएन मलाई।
प्रमाणै देखाउँछु म, मलाई होइन भनेदेखि कोसँग सुतेछ कोसँग बसेछ, किन ढल्केर बस्नुहुन्छ? उठेर कुरा गर्नु न, यहाँ उठेर कुरा गर्नु न।
सुन्नु, हातपात गर्ने काम नगर्नु, म पनि तपाईँलाई हातपात गर्न सक्छु।
हात नहाल्नु,
तपाईँ एउटा सुन्नु है,
हातपात गर्ने होइन बाबु, हातपात गर्ने होइन बाबु भन्दिनँ म। अब म मेरो
म पनि भाउजू
यता आउनु, यता
लागि
नबन्न सक्छु, विचार गर्नु
मलाई
बाबु पनि होइन।
फेरि।
किन बोलाउनु भएको यो झगडा गर्ने भाइ?
मेरो मात्रै गल्ती छैन, तपाईँको पनि गल्ती छ, विचार गर्नु अलि, बुझ्नुभयो
एउटा कुरो
गल्ती चाहिँ के छ?
नि? तपाईँ एउटा आइमाई मान्छे, केटी मान्छे भन्दैमा यसरी बोल्न मिल्छ तपाईँले?
गल्ती के छ? तपाईँले
हातपात गर्न मिल्छ तपाईँले?
म एउटा छोरी मान्छे हो,
हात नहाल्नु बहिनी, हात नहाल्नु।
म पनि छोरा मान्छे हो, म पनि छोरा मान्छे हो।
बुझ्नुभयो? म एउटा छोरी मान्छे हो। ल भाउजू यस्तो उस्तो भनेर तपाईँले आएर मलाई ल्याएर अनि अँगालो
यता आउनुहोस्, कुरा गर्नु।
तपाईँ मभन्दा
मारेर तपाईँ सुत्ने, अहिले
यता आउनु,
सुन्नु सुन्नु,
लास्टमा गएर पेट मेरो होइन भन्ने,
यता आउनु न, यता आउनु।
यदि
पेट मेरो होइन भन्ने।
तपाईँ मन्जुर हुँदैन थियो भने चाहिँ त्यतिखेर नै तपाईँसँग म यौन सम्पर्क नै गर्ने थिइनँ क्या, बुझ्नुभयो नि? तपाईँ मैले अस्थायी साधन प्रयोग गर्दाखेरिसम्म भागिसक्नुहुन्थ्यो त्यतिखेर, बुझ्नुभयो नि? अहिले आएर तपाईँ मिडियामा त्यो के को लागि गर्नुभएको छ?
तपाईँले त्यतिखेर के भन्नुभएको थियो बुझ्नुभयो? ल भाउजू ठिक छ, अहिले अब तपाईँले जबरजस्ती गर्नुभयो, तपाईँले जबरजस्ती
म के भनेको थिएँ मैले? ठिक छ, अनि तपाईँ सहमतिमा आएको होइन त्यतिखेर? सुन्नु, मैले जबरजस्ती गरे होइन, जबरजस्ती गरे होइन, तपाईँ सहमतिमा आएर मात्रै गरे मैले, बुझ्नुभयो?
गर्दाखेरि सुन्नु, यहाँ सुन्नु
यता तपाईँहरू बाँध्ने भए तपाईँहरू मात्रै यस्तो उ गर्नुभएको, सल्लाह गर्नुभएको भए हुन्थ्यो नि। यो कस्तो कारणले, के कारणले भएको? तपाईँहरूको मिलामामामा तपाईँले भन्नुहुन्छ मिलामामा भएको होइन भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ अर्कै भन्नुहुन्छ।
होइन सर, यस्तो हो,
सबै कुरा सहमतिमा भएको सर।
मैले लास्टमा गएँ
सहमतिमा भएको भए अनि उहाँको गर्व रहेछ, अनि त्यो पनि सहमति।
अनि त्यो गर्व मेरो हो भन्ने कुरा के प्रमाण छ त्यहाँ? म सुतेको होला, म सुतेकै हो होइन, म सुतेकै हो, तर चाहिँ त्यो पेटमा बच्चा मेरो हो भन्ने के ग्यारेन्टी छ? मैले चाहिँ अस्थायी साधन प्रयोग गरेर मात्रै सुन्नु भएको छ, हात पात नगर्नु मैले भनिदिएको छु है, म पनि तपाईँलाई हातपात गर्न सक्छु, बुझ्नुभयो?
हस्पिटल, उहाँ मिडियालाई लिएर हस्पिटल जाउँ, मिडियालाई लिएर हस्पिटल गएर चेक गरौँ, हिँड्नु जाउँ, बुझ्नुभयो?
अनि हिँड्नु न त, जाउँ जाउँ,
हो यति मेरो होइन रहेछ भन्न भन्नुहुन्छ भने दाई विदेशमा हुनुहुन्छ, दाई विदेशमा हुनुहुन्छ, तपाईँले यहाँ मलाई यहाँ हरेक कुराहरू गरेर हरेक बहाना देखाएर मेरो ओछ्यानमा आएर तपाईँ अँगालो मारेर सुत्ने, अहिले मेरो होइन भन्ने,
मेरो होइन मेरो, बुझ्नुभयो? खराब गर्नुहुन्छ यार।
अनि हो
अहिले मेरो होइन भन्ने,
मैले भने नि त सर, म उहाँसँग सुतेकै हो, म भाउजूसँग सुतेकै हो, ल त्यो मैले माने होइन हो, तर चाहिँ मैले बच्चा मेरो होइन त, मैले तपाईँसँग अस्थायी साधन प्रयोग गरेर मात्रै सुते हो, सुन्नु है, तपाईँलाई पनि थाहा होला।
अनि त्यो बच्चा चाहिँ किन होइन भन्नुहुन्छ त? बच्चा होइन मेरो किन भन्नुहुन्छ त?
अस्थायी साधन फुटेको थियो कि थिएन?
मलाई सुन्नु, अरूको आइमाला झाइमाला ल्याएर चाहिँ मलाई घरकै मान्छेलाई सोझो मान्छेलाई फसाउन नखोज्नु, यति कुरा बुझ्नु तपाईँले।
म त झन्
बाहिरको कुरा होला, यताउति तपाईँ कहाँ घुम्नु भएको थियो, कोसँग के गर्नु भएको थियो, तर त्यो कुरालाई चाहिँ मलाई नजोड्नु, बुझ्नुभयो नि? तपाईँको पेटमा मेरो बच्चा होइन।
सर सुन्नु, यहाँ घाँस जाँदा पनि सँगै पछि पछि जाने, उही नै लसर पसर पार्ने।
अनि घाँस जाँदा जङ्गलमा डर लाग्छ भनेर तपाईँले आफै ल्याएन,
म गोठामा सुन्नु, यहाँ म गोठामा जाँदाखेरि घाँस दाउरा पात वस्तु भाउला गर्दाखेरि पनि पछि पछि गएर मलाई अनि यस्तो जबरजस्ती गर्ने।
यता सुन, यता सुन, त्यो त हो, किन लम्बा चौडाइ
अहिले म यहाँ मेरो शरीर यस्तो मेरो शरीर बिगारिसकेपछि अहिले होइन भन्न पाइन्छ, होइन भन्न पाइन्छ, होइन भन्न पाइन्छ,
अनि तपाईँले पनि त बोलाउनु नि नि कुनै दिन
हात नहाल्नु।
भाउजू है, म पनि तपाईँलाई हातपात गर्न सक्छु है, विचार गर्नु फेरि अलि, म पनि तपाईँलाई हात हाल्न सक्छु अहिले, विचार गर्नु।
होइन होइन किन भन्नुहुन्छ? होइन भन्नुहुन्छ? मलाई जसरी पनि उहाँ स्वीकार्नु, मलाई जसरी पनि उसरी स्वीकार्नुपर्छ सर, अरू म केही जान्दिनँ।
अनि अस्थायी साधन प्रयोग गरेको नि त त्यतिखेर तपाईँहरूमा फेरि
गर्यो गरेन मलाई थाहा हुन्छ त्यो कुरा, कसरी गर्यो भन्ने मलाई थाहा भयो त भएन नि त सर त्यो।
तपाईँलाई थाहा हुन्न?
अनि अहिले अब जबरजस्ती गर्ने उसले
कुनै बेला पनि अस्थायी साधन नहालिकन त्यस्तो प्रयोग नगरिकन केही भएको थियो कि?
भएको छ, कतिचोटि भएको हो,
भएको होइन सर, भएको
एकचोटि कि दुईचोटि?
कोही छैन अरू, म ऊभन्दा विकल्प कोही छैन सर, कोही छैन।
होइन सर है, भएको होइन। यो प्रमाणको लागि हामी हस्पिटल जान सक्छौँ सर।
यति ल हस्पिटल गएर चेक गरौँ, चेक गराइसकेपछि अनि थाहा हुन्छ त्यतिखेर। म चाहिँ यस्तो उसले गर्न बस्न सक्दिनँ सर, के गर्नुपर्छ हजुरहरूले गरिदिनुहोस्। म एउटा एकल महिला हो,
अब यो त हस्पिटल बिहानै नै चेक गर्नुपर्छ होइन?
म एउटा एकल महिला हो सर।
अब किन त्यो पनि त्यो
मैले अब यहाँ संसारमा मुख देखाएर हिँड्ने ठाउँ मेरो छैन।
त हो। अब फेरि उहाँले भन्नुहुन्छ अस्थायी साधन प्रयोग गरेको, अब तपाईँले हुन्छ छैन भन्नुहुन्छ। कुन बेलामा के बेलामा तपाईँहरूको
ऊभन्दा बाहेक म कोहीसँग हिँडेको छैन। बाटो हिँड्दा भेट भयो होला, छुइयो होला, त्यो अलग कुरा हो।
अरे सर तपाईँ आफै बुझ्नु न,
म सुतेर लसुस गरेर म बसेको छैन सर। के गर्नुपर्छ सरहरू बाटोमा आएको छु म।
अनि के गर्ने त? आफ्नै भाउजू रहेछ, के गर्ने त? को छ?
त्यही त मैले माने त्यो कुरा होइन, मैले त्यो साधनहरू प्रयोग गरेर मात्रै होइन उहाँसँग सुत्या हो। अनि चाहिँ उहाँको पेटमा बच्चा कसरी भयो त्यसको लागि प्रमाणको लागि हस्पिटल जानु होइन, तपाईँले मिडिया किन बोलाउनु भयो?
पहिला त्यो अस्ति तपाईँलाई मैले सल्लाह गर्दाखेरि तपाईँले के भन्नुभएको छ? मेरो हुँदै होइन, म बस्नै सक्दिनँ, हुँदै होइन भन्ने, फेरि त्यही कुरा गरिरहेछ, त्यही कुरा फेरि अँगालो मारिरहेछ।
अनि यो कुरा त सुन्नु भाउजू है, भाउजू सुन्नु, यो कुरा मिडिया नल्याइन आउने केही थिएन।
अनि मैले एक्कासी त उहाँलाई हस्पिटल गएर डेलिभरी गर्न त सकिनँ नि त।
सुन्नु है, यो कुरा हामीले चाहिँ गोप्य सोप्यमा मिलाउन पनि सकिन्थ्यो, यताउति सिधै हस्पिटल गएर हुन्छ कि पुलिस गएर हुन्छ कि यताउति मिलाउन सकिन्थ्यो। मिडिया ल्याएर तपाईँले आउनुपर्छ, के को लागि आउनुभयो तपाईँ?
मैले अस्ति तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँले किन नटेर्नु भएको? तपाईँले किन नटेर्नु भएको? मैले अस्ति यहाँ ल मलाई यस्तो यस्तो भएको छ, यस्तो भयो, के गर्ने त बाबु भनेर भन्दाखेरि मेरो हुँदैन, मलाई मतलब छैन अरे। मतलब उसलाई मतलब नभइसकेपछि मैले मिडिया बोलाउनु परेन, मैले मिडिया बोलाउनु परेन,
अनि मेरो हुँदैन त मलाई मतलब कसरी हुन्छ क्या भाउजू है?
त्यो हात हाल नगर्नु, हात हाल नगर्नु।
मैले मिडिया बोलाउनु परेन। ल भन्नु त, मैले मिडिया बोलाउनु परेन
भाउजू है, म पनि तपाईँलाई हात हाल्न सक्छु भाउजू है, उता अलिक साइडमा बस्नु, मैले भनिदिएको छु।
भन्नु।
होइन, भाउजूले हात हाल्नु पनि हुँदैन, भाउजूले यता हात त हाल्नुहुन्छ। अब तपाईँहरूको अब के गरेर मिलाउने हो, कसो गरेर मिलाउने हो? मिडियाले बोलाउनु भयो, उसले भन्नुहुन्छ अस्थायी साधन प्रयोग गरेको भन्नुहुन्छ।
के
अब तपाईँले भन्नुहुन्छ भने
अस्थान साधन प्रयोग गरिसकेपछि अनि कसरी मेरो यहाँ पेटमा चाहिँ बच्चा बस्यो त? कसरी बस्यो त?
के थाहा तपाईँ अरूसँग पनि त सुत्न सक्नु भएको हुन्छ नि।
तपाईँलाई थाहा भएन अस्थायी साधन प्रयोग गरेको कि नगरेको?
छैन, एकचोटि युज गरेको हो अस्थान साधन, त्यहाँदेखि छैन कि, त्यहाँदेखि छैन। म जङ्गल गएँ जङ्गलै जाने, गोठा गएँ गोठै जाने।
कस्तो एकचोटि मात्रै हेर, तिन चार चोट त तपाईँले आफैले
कस्तो कस्तो तपाईँले गर्ने बेलामा आफ्नो मर्जी गर्नुभयो, आफ्नो मर्जी गर्नुभयो, अहिले होइन म स्वीकार्न सक्दिनँ भन्नुहुन्छ तपाईँले?
हात नहाल्नु।
हात नहाल्नु भाउजू है, धेरै मैले भने म पनि हात हाल्न सक्छु तपाईँलाई फेरि विचार।
होइन होइन, बस्नु बस्नु तपाईँ नि सल्लाहले गर्नु।
अनि तपाईँ चाहिँ कस्तो पत्रकार हो?
होइन होइन, यता कस्तो
भन्नु सर, अब के गर्नुपर्छ हजुरहरूको जिम्मा
पत्रकार होइन, तपाईँ आफूले भाउजूलाई त्यसो गर्ने, अहिले भाउजूलाई नस्वीकारेर हुन्छ?
म भाउजूलाई कसरी स्वीकारु?
अब तपाईँले त गल्ती त गर्नु भएको रहेछ नि त।
गल्ती मैले एक्लै गरेँ, उहाँले पनि गरे नि त गल्ती, सहमतिमा हामी सुत्या हो।
हो। दुइटैको गल्ती भएर त अब स्वीकार्नु पर्यो भनेर
तपाईँ कस्तो पत्रकार हो?
सहमतिमा सुतिसकेपछि
भनिरहेछ त।
अर्काको घरमा आएर यसरी उ गर्न मिल्छ तपाईँले?
मैले बोलाएपछि आउनु मिल्छ।
कस्तो खालको पत्रकार हो? कस्तो बोलाएपछि आउन मिल्छ त?
तपाईँ
यस्तै यस्तै काण्डमा हिँड्ने तपाईँ कस्तो खालको पत्रकार हो?
अब यो पत्रकार भने के हो?
मैले बोलाएको हो, मैले
सुन्नु है,
देशको उहरू नै देखाउने हो जनताको सामु।
बोलाएको हो, मैले खप्न नसकेर मैले बोलाएको हो, आफै आउनु भएन कि मैले बोलाएको हो?
के जनता देशमा के के भइरहेको थाहा छ तपाईँलाई?
थाहा छ मलाई कि यस्तै यस्तै काण्ड भइरहेछ,
के थाहा तपाईँलाई? यस्तै यस्तै काण्ड, यो काण्डले के के हुन्छ देशमा?
के हुँदैन।
दिमाग खराब गर्नुहुन्छ।
भाउजू जस्तो पवित्र मान्छेसँग तपाईँ आफै दुईजना मिलेर सुत्ने, अहिले मलाई ठुल्ठुलो कुरा गर्ने, अहिले पेटमा बच्चा आएपछि तपाईँको होइन भन्ने
मेरो होइन त भनिरहेको छु, होइन मेरो बच्चा होइन भाउजू है, सुन्नु,
होइन, होइन चाहिँ कसरी, होइन चाहिँ तपाईँले कसरी भन्नुभयो?
कि अर्को
हात पात नहाल्नु मैले भनिरहेको छु भाउजू है,
होइन भन्न चाहिँ कसरी सकिरहनु भएको छ कि तपाईँले?
के अर्को
बुझ्नुभयो?
हात पात नहाल्नु भाउजू मैले भनिरहेको छु, राम्रोसँग कुरा गर्नु, बस्नु छुपुक्क राम्रोसँग कुरा गर्नु, बुझ्नुभयो?
तपाईँले हातपात गर्ने बाध्यता गरेर गरेको मात्रै हो, बुझ्नुभयो?
म पनि तपाईँलाई हातपात गर्न सक्छु अहिले, बुझ्नुभयो नि?
मलाई अब मैले कसरी मुख देखाएर हिँड्नु, मैले कसरी मुख देखाएर हिँड्नु? तपाईँको दाइले भन्नुहुन्छ कि अब आउने बेला भयो, दाइ आउने बेला भइसक्यो, अनि म यहाँ पेटमा बच्चा लिएर बस्दा दाइले आएर तपाईँसँग पनि त कुरा गर्नुहुन्छ होला, दाइले के भन्नुहुन्छ, दाइले के भन्दाखेरि तपाईँले के भन्नुहुन्छ ल भन्नु त?
कस्तो मुख देखाएर, मुख त देखाइसक्नुभयो,
ऊ त थाहा छैन होइन, तपाईँहरू यसरी घुमेको हिँडेको?
केही थाहा छैन, कसैलाई थाहा छैन सर, कसैलाई थाहा छैन।
अब थाहा हुन्छ, मिडिया ल्याइसक्नु, मिडिया बोलाइसक्नु, थाहा हुन्छ दुनियाँलाई।
अब सबै
अब
अब थाहा त भइहाल्छ नि, मैले खप्नै नसकेर म त अब
ठाउँमा थाहा हुन्छ। अब के गर्ने, अब तपाईँहरू के गर्ने, मिल्ने कि के गर्ने ल भन्नुहोस् ल तपाईँहरू दुईजना जम्मा के
के खान सक्नुहुन्न तपाईँ? कस्तो मिल्ने कुरा हो र? कस्तो खालको पत्रकार हो यार तपाईँ?
अनि कस्तो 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 नमिल्ने कुरा चाहिँ कस्तो हुन्छ, नमिल्ने कुरा
देवर भाउजू मिला देख्नुहुन्छ, बिहे भएर देख्नुहुन्छ तपाईँ?
होइन होइन,
चाहिँ कस्तो हुन्छ भन्नु न पहिला।
हात नहाल्नु है भाउजू, मैले भनिदिएको छु,
हात नहाल्नु,
पहिला भन्नुहोस्, पहिला भन्नु, पहिला भन्नु, पहिला भन्नु।
हात चाहिँ नहाल्नु भाउजू है, हात नहाल्नु भाउजू, हात नहाल्नु, तल बस्नु भाउजू है।
यहाँ मेरो ज्यान जस्ताको तस्तै पार्नु कि चाहिँ मलाई स्वीकार्नै पर्यो कि चाहिँ मेरो शरीरलाई सिम्पल शरीर बनाउनु पर्यो, बुझ्नुभयो? आज भनौँ भोलि भनौँ, गाउँमा सारा संसारमा थाहा भइसक्यो, सबैले थाहा पाइसके।
मेरो बच्चा भन्ने अझै के ग्यारेन्टी छ क्या यार भाउजू, तपाईँ के ग्यारेन्टी छ
किन छैन, किन छैन? तपाईँ आएर अँगालो मारेर सुत्ने, तपाईँ आएर अँगालो मारेर सुत्ने किन छैन, किन छैन भन्नु,
ए हात नहाल्नु भयो भयो।
भाउजू है? मैले भनिदिएको छु, म पनि
भन्नु, भन्नु, किन छैन, किन छैन भन्नु, भन्नु।
तपाईँलाई हात हाल्न सक्छु भाउजू है, विचार गर्नु फेरि अलि।
त्यही हात हालेर गर्दामा यहाँसम्म शरीर भइरहेछ मेरो।
अनि के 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 गर्ने त ल भन्नु न ल, बस्नु, यो यसको ऊ गरौँ ल।
भन्नुहोस् पहिला
तपाईँ के गर्नुहुन्छ ल?
के गरी मिलाउनुहुन्छ, के गर्नुपर्छ सर?
तपाईँकै बच्चा भन्नुहुन्छ, के गर्नुहुन्छ?
अब दाई आइपुग्ने बेला भइसक्यो, मैले कसरी मुख देखाएर बस्नु
तपाईँहरू मिल्नुहुन्छ कि मिलेर बस्नुहुन्छ, के गर्नुहुन्छ भन्नु ल।
सुन्नु, मेरो कुरा केही छैन, म तपाईँलाई भनिदिन्छु।
भन्नुहोस् पहिला।
म उहाँसँग सुतेकै हो होइन, म उहाँसँग सुतेकै हो र उहाँ पनि मसँग सुत्नु भएकै हो।
हो,
अनि मैले जबरजस्ती कुनै जबरजस्ती पनि गरेँ होइन, उहाँकै सहमति अनुसार चाहिँ मैले यो काम गरेँ हो होइन।
गरेको त रहेछ। अनि जे भयो नि, अनि पेटमा त बच्चा भएछ नि त।
गर्ने बित्तिकै पेटमा बच्चा हुन्छ यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
गर्ने बित्तिकै पेटमा बच्चा नभएर यो चाहिँ के हो त?
सुन्नु है एकछिन,
यो पेटको चाहिँ के हो भन्नु पहिला,
कति महिना
मेरो
पहिला यो
भयो, कति वर्ष भयो
कुरा सुन्नु न एकछिन, मेरो कुरा सुन्नु।
पेटको चाहिँ के हो भन्नु।
गर्ने बित्तिकै पेटमा बच्चा हुन्छ, मेरो बच्चा आउने के ग्यारेन्टी त्यहाँ?
गर्ने बित्तिकै बच्चा नभएर अनि कसरी चाहिँ बच्चा बस्यो त यहाँ?
गर्नु त तपाईँले गर्नुभएको हो नि, गर्नु त तपाईँले गर्नुभएको हो नि।
बच्चा चाहिँ कसरी बस्यो?
अनि यसको लागि प्रमाण चाहिएन मेरो बच्चा भने? ल ल म सुत्न त सुतेकै हो उहाँसँग।
सुतेकै भएपछि प्रमाण बसेन त लोग्ने छोरी किन बेगर? त्यही उसलाई सुतेपछि बच्चा हुँदैन।
यसको लागि डिएनए के के हुन्छ त्यो चेक गर्नु परेन?
गरेपछि तँलाई डिएनए भन्छस् साले,
तपाईँ कस्तो खालको पत्रकार हो?
गरेपछि तँलाई डिएनए भन्छ, तँलाई साले पड्काइदिउँ।
भन्नु
तँ सुतेको नि भन्छस्, अहिले होइन पनि भन्छस्, साले दिइदिउँ।
के गर्नुपर्छ सर?
मैले भनिदिएको छु है, तपाईँ कस्तो खालको पत्रकार हो तपाईँ?
के मैले भन्दैछु त साले ओ के अरे आफ्नै भाउजूलाई मैले सुताउने, अहिले मेरो होइन भन्छस्। अहिले हेर है फेरि
के फेरि
मेरो पावर देखाइदिन्छु नि फेरि तँलाई। पत्रकारको पावर के हो भनेर गुन्डा
के भयो तपाईँ गुन्डा हो तपाईँ? कस्तो पावरको कुरा हो?
भयो छोडिदिनु, छोडिदिनु सर।
कस्तो पावरको कुरा हो?
अब अहिले सम्झाउँ, अहिले सम्झाउँ बुझाउँ, अहिले सम्झाएर बुझाउने मात्रै सर, भयो छोडिदिनु अहिले।
पत्रकारमाथि उ गर्छ।
कहाँको पत्रकार हो तपाईँ?